अघि एउटा केटीले त होइन किन चोरेको भन्दा चोर्नु मन लाग्यो चोरे रे। ल सिधै क्या अब क्यामेरामा अन रेकर्ड के।
जेनजीले आन्दोलन गर्यो तर घुसपेट भयो भन्ने कुराहरू छ होइन, हुन नि भएको छ। अब तालु फुइले भएको बुढाहरूले फोडिरहेको छ अनि जेनजी भनेर त भएन नि त। त्यसमा नि धेरै धनधनको क्षति भएको छ। यो अवस्था फेरि पछि नआओस्, अबको नेतृत्व राम्रो आओस्। ज्यान गुमाउनु भएको सबैजनालाई चाहिँ हार्दिक श्रद्धाञ्जली।
हार्दिक श्रद्धाञ्जली
जो चाहिँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्य लाभको कामना पनि गर्दछु।
कामना। ल सर चियर्स। ल यो नयाँ नेपालमा एकदम स्वागत छ सर तपाईँलाई।
चियर्स, चिया चियर्स। नयाँ नेपालमा त सबैजना खुसी नै छ जस्तो लाग्छ अहिलेसम्म हेर्दा।
हजुर, आज पहिलो एपिसोडै हाम्रो जेनजीसँग हान्न पाइएका सर। तपाईँ जेनजीमै पर्नुहुन्छ होइन?
म नि जेनजीमै पर्छु,
हो त,
जेनजी नै हो।
ठिक छ सर। ल स्वागत छ गरिब पोडकास्टमा। हाम्रो उहाँ हुनुहुन्छ राजन सर, एकदमै my dear, मेरो एउटा सर पनि हुनुहुन्छ, साथै हामी एउटा हाम्रो फ्रेन्डली रिलेसन पनि छ। स्वागत छ सर। पहिल्यैबाट कुरा चाहिँ भइराखेको, ल गर्नुपर्छ गर्नुपर्छ। तपाईँसँग चाहिँ अस्ति नै एकचोटि चाहिँ भएको त्यो ग्रुपमा पर्सनल्ली यसरी गफ हान्नु, पर्सनल्ली गर्न चाहिँ मन थियो।
हजुर हजुर, चाहिँ हुन पाएको थिएन होइन। तपाईँको अब गरिब पोडकास्टमा त धेरैजना आउनु खोज्नुहुन्छ है, कतिजनाले त मलाई मेसेज गरेर पनि सोध्नु भएको थियो कि हजुरको साथी हुनुहुँदो रहेछ, एकचोटि भनिदिनु भनिदिनु भन्नुभएको थियो।
हो हो, ठिक छ।
यसो फेसबुकतिर अब स्ट्याटसै लेखेर हाल्नु पऱ्यो कि कसैलाई इन्टरभ्यू दिन मन छ भने चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्नु भनेर
मैले अस्ति नै एकचोटि गरेको थिएँ हो, पहिले
सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्नु पऱ्यो। अब
मैले एकचोटि गरेको थिएँ सर, त्यसरी नै पेजमा हालिदिएको, फेरि त्यस्तो गरेर नि हुँदो रहेछ क्या। ए म्यासेज त आयो तर के हो के हो जसले नि गरिदिने होइन, अनि त्यो नहुनु त्यसरी त झन् हुँदो रहेछ, गन्जागोल हुने क्या।
गन्जागोल भयो,
कता हो सर अब हाम्रोतिर आउनु भनिदिने होइन। ओके, अब यत्तिकै जसले नि गरिदिने, ऱ्यान्डम गरिदिने, तर त्यसरी भन्दा सेलेक्टेड गर्दा चाहिँ ठिक हुँदो रहेछ जस्तो लाग्छ सर।
त्यो पनि ठिकै हो।
ठिक छ सर। अहिले नेपालतिर चाहिँ माहौल गरम भइरहेछ होइन,
माहौल अहिले अलि सेलायो।
कतिको अपडेटेड हुनुहुन्छ यसकोतिर?
म अलिअलि छु, त्यस्तो धेरै राजनीतिक अब नलेज त्यस्तो धेरै भएको त होइन, तर देशमा के हुँदैछ सामान्य कुरा राम्रो हो कि नराम्रो हो भन्ने चाहिँ अलिकति हेरिरहेको छु।
म राजन सर केही थाहा थिएन क्या, म त्यो राजनीतिको यताउता बारेमा म केही अपडेट नलिने मान्छे। जब अस्ति यो जुन भयो नि सुरु भयो नि त, त्यसपछि त म धरि क्या त्यो के भयो कसो भयो वाला एकदम उत्सुकता चाहिँ हुँदो रहेछ क्या सर। त्यो एउटा देशप्रतिको, देशमा चाहिँ के भइरहेछ भन्ने त्यो एउटा इनबिल्ट चाहिँ हुँदो रहेछ क्या।
हो नि, एकदम एकदम। त्यो चाहिँ त्यो मनबाटै हुन्छ नि, गुजबम आउने सम्झिँदाखेरि त्यो देख्दा जुन चाहिँ भिडियोहरू हुन्छ नि, मृतकहरूको भिडियोहरू, त्यो हेर्दाखेरि चाहिँ साह्रै मन छोएको थियो होइन।
ओके।
जेसुकै होस् निकाल्नै पर्छ यो नेताहरूलाई चाहिँ भन्ने चाहिँ भएको थियो कि त्यो देख्दा। अब फेरि पछि संविधानको कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ सिनारियो पनि फरक रहेछ, यत्तिकै भन्ने बित्तिकै झट्ट सबै सखाप गरेर पनि नहुँदो रहेछ भन्ने कुरो पनि रियलाइज भयो पछि चाहिँ। जे होस् अहिलेको नेतृत्वमा ठिकै छ, देशलाई हाँक्नलाई चाहिँ आउनु भएको छ सुशीला कार्की म्याम।
मलाई चाहिँ म यो एउटा मलाई जान्न मन लागेको कुरा चाहिँ सर, यो यसको सुरुवात कसरी भयो भन्ने कुरा मलाई त्यो अचम्म लाग्यो क्या।
खासमा यसमा मैले सुनेअनुसार पछिल्लो समय अब धेरै कुराहरू चाहिँ भयो मान्छेको एनालाइज होइन, कसैले चाहिँ प्रचण्डले नै गरेको एउटा गेम हो भन्थ्यो होइन,
यो वाला गेम।
यो वाला गेम चाहिँ प्रचण्डले नै, अब प्रचण्डले नै जेनजीहरूलाई उचालेर चाहिँ यसरी गरेको भन्ने कुरा पनि आएको थियो। अनि अर्को कता कता चाहिँ फेरि अब सोसियल मिडिया ब्यान्ड भएको कारणले गर्दा चाहिँ यस्तै हामी तपाईँ हामी जस्तै चार पाँचजना मिलेर बसेर चिया खाएको क्रममा चाहिँ आन्दोलन गरिदिउँ न त भन्ने तरिकाले पनि भएको रे भन्ने पनि सुन्छ। अब फेरि अहिले सुदन गुरुङलाई हेर्दाखेरि उसले चाहिँ 2 वर्ष अगाडि प्लानिङ गरिरहेको थियो रे भन्ने पनि सुन्छ होइन।
हो र
अब एक्ज्याक्ट के हो भन्ने कुरा चाहिँ जेनजीकै नेतृत्वलाई नै सोध्नुपर्छ होला।
नेतृत्व छैन,
अब को हो नेतृत्व, को हो अब
सबै लिडर हो हामी जेनजीहरू, सबैजना लिडर।
सबैजना लिडर
तर म त फ्यान भएँ क्या जेनजीहरूको क्या, महाकसम। म त त्यही भन्थेँ क्या, ए भुराहरूलाई मतलबै छैन, यिनीहरूलाई मोबाइल भयो भने अरू केही चाहिन्न भन्नेवाला थियो नि त।
हो
देशको लागि भनेको यो मुभमेन्ट गर्नु, यो हदसम्म यत्रो कति दशकौँदेखि त चल्दै आएको सिस्टमलाई 2 दिनमा उखाडिदिनु भनेको त डेन्जर होइन नि सर।
नि। 2 दिन 26 घन्टामा, लगभग 26 घन्टामा प्रधानमन्त्रीले नै राजीनामा दिनु भने त not joke नि।
मैले चाहिँ अस्ति नै उता बङ्गलादेशतिर अनि यता यता भइरहेको थियो नि त त्यस्तोहरू, युथ हो, युथ भनेको मेन युथ जाग्यो भने चाहिँ सकियो क्या भन्ने कुरा मलाई कता कता चाहिँ मैले केटाहरूलाई भन्थेँ क्या, केटा यो चाहिँ फाइनल पनि हुनसक्छ है, फाइनल ब्याटल हुनसक्छ भनेर मैले भन्नु चाहिँ भन्थेँ क्या केटाहरूलाई, कता कता लगाइरहेको थिएँ क्या।
हो नि, कता कता लागिरहेको थियो। मलाई चाहिँ त्यो पहिलो दिनको आन्दोलनमा जति मर्नु भयो नि त्यो बेलामा नै फिल भयो क्या, अब भोलिपल्ट त जेनजी मात्रै होइन, जेनजीको बाबुआमा पनि आउँछ भन्ने भयो क्या,
सबै अभियसली झन् त्यो रिस त झन् यो सब।
एकदम तातो भइदियो नि त त्यसपछि त। अब हामीलाई नै यहाँ विदेशमा बस्दै गर्दाखेरि हामी नै प्रोटेस्ट गर्न जानुपर्छ होइन, नेपाल एम्बेसीमा प्रोटेस्ट गर्नुपर्छ भनेर ठाउँ पनि मिलाएर अब हिजो हुने प्रोग्रामलाई हामीले आज सारेको थियौँ नि त। शुक्रबारको दिनमा चाहिँ हामीले प्रोटेस्ट गर्ने भनेर ठाउँ सबै मिलाएर कोरियाको कानुन अनुसार चाहिँ सबै कुराहरू लिगल पार्टहरूलाई पनि हेरेर जाने भन्ने थियो। अब भोलिपल्टको पर्सिपल्ट नै माहौलै चेन्ज भइदियो क्या अब।
ओके, छिन छिनमा अपडेट नयाँ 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 भइरहेछ है। अब यसो केही बेला भिडियो बनायो भने अब त्यो एकछिनपछि पोस्ट गर्दा अर्को नयाँ कुरा भइसकेको हुने क्या।
एकदम एकदम त्यो 3-4 दिनको कामै फेसबुक स्क्रोल गर्ने बस्ने, के नयाँ आउँछ त, अब के हो त, नेक्स्ट के हो त, अब के हुन्छ त, साह्रै डर हुँदै थियो होइन।
त्यही।
संविधान नै मासिन्छ कि भन्ने पनि कुरा भएको थियो नि त, तर त्यस्तो भएन, जे होस् राम्रै भयो। र अबको नेतृत्वले कसरी गर्नुहुन्छ होइन, सबै कुराहरू जेनजीको माग अनुसार नै भएको छ। संसद विघटनदेखि लिएर होइन जेनजीले नै अगाडि सारेको, सुशीला कार्की पनि हुनुभएको छ। अब नेक्स्ट के हो, खासमा हामीलाई चाहिएको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, त्यति मात्रै भयो भने अलिकति देशले परिवर्तनको बाटो लिन्छ भन्ने चाहिँ लाग्छ।
तर यो भनेको एउटा नयाँ सुरुवात होइन।
हो नि,
मलाई चाहिँ के लाग्छ भने राजन सर होइन, अब अस्ति पछि अब हिंसा भड्कियो, अब सबै कुरा भइसकेपछि पनि अब त्यो सिंहदरबार जल्यो होइन, सबै कुरा यो ठुल्ठुलो उसहरू जल्यो नि त, अनि अब कति डाटा गयो के के भन्ने कुराहरू छ त्यो त थाहा भएन। ब्याकअप हुन्छ कि हुन्न, मलाई चाहिँ ब्याकअप हुन्छ होला सबै कुरा जस्तो लाग्छ यस्तो कुराहरू।
ब्याकअप त छ, सेफ नै छ भनेर आइरहेछ त ब्याकअपको चाहिँ।
अब कोही त ब्याकअपै नहुने नि थियो होला, त्योहरू पनि जल्यो नि त।
कतिपय अब लिखित डकुमेन्टहरू थियो होला होइन, नेपालमा अझै पनि त सिस्टम फुलफिल भइसकेको छैन नि त।
त्यही त। अब मलाई चाहिँ के लाग्छ,
कता कता तपाईँले भिडियो देख्नु भएन, कार्यालयबाट त्यो झिकेर एनआइडी हुन्छ नि, राष्ट्रिय परिचय पत्र झिकेर यसो यसो गर्दै तास खेलिरहेको।
कहाँ लाइसेन्स त यसरी फाल्दै छर्दै। मलाई चाहिँ के लाग्छ भने सर होइन, अब अहिले जुन यो यस्तो डिस्ट्रोय भयो नि त सबै चिजहरू सिस्टमहरू होइन, अब हामी चाहिँ त्यो डिजिटलाइजतिर जाने यो बेस्ट टाइम हो जस्तो लाग्छ क्या।
त्यो चाहिँ हो,
सुरुवात चाहिँ गर्नु पऱ्यो नि त डिजिटल, जहिले त्यो पेन र पेपरले मात्रै ढन्टामा राख्ने सिस्टम त हटाउनु पऱ्यो।
पऱ्यो पऱ्यो।
यो भनेको चाहिँ मलाई एकदमै बेस्ट टाइम हो जस्तो लाग्छ क्या सर।
त्यो त तपाईँले भन्नुभएको कुरा नि राम्रै हो। बिस्तारै जे होस् नेपाल पहिलेदेखि नै डिजिटलाइजेसन हुँदै थियो। जब यो राष्ट्रिय परिचय पत्र बनाउने भन्ने नियमहरू आयो नि, त्यो भनेकै अब तपाईँको राष्ट्रिय परिचय पत्र भयो भने चाहिँ ब्याङ्कहरूमा केवाइसीहरू गरिरहनु पर्दैन क्या, झन्झटिलो हुँदैन। सिधै तपाईँले कोरियामा चाहिँ हामीले रजिस्ट्रेसन कार्ड देखाएर ब्याङ्क खाता खोले जस्तै तरिकाले खोल्न पाइन्छ कि, त्यो कुराहरू पनि हो कि। त्यो चाहिँ नियममा लाँदै थियो, अब अहिले डिस्टर्ब भएको छ अलिकति। अब कसरी फुलफिल गर्छ अहिलेको सरकारले, केही न केही त सोचेकै होला अब त्यो कुराहरूलाई पनि।
तर सर तपाईँलाई चाहिँ यो जुन अस्ति डिस्ट्रोय भयो चिजहरू होइन, अब यसमा चाहिँ के के छ तपाईँको अप्रोच चाहिँ, अब कसरी हेर्नुहुन्छ तपाईँले यो कुराहरू? अब जेनजीको आन्दोलनबाट सुरु भयो भनेपछि अब यहाँ जेनजीलाई ल्याएर जेनजीको कारण हो भन्न मिल्छ कि, अब यसलाई कसरी?
यस्तो छ यसमा अब जेनजीको कारण भन्दा पनि जेनजीले आन्दोलन गर्यो तर घुसपेट भयो भन्ने कुराहरू छ होइन, हुन नि भएको छ। अब तालु फुइले भएको बुढाहरूले फोडिरहेको छ अनि जेनजी भनेर त भएन नि त त्यसमा नि। अब भिडियोहरू कति आउँछ, अब कतिले नष्ट गरेको चिजहरू अब प्रहरीले खोज्दै पनि छ नि त, कतिजना अझै समातिने हो त्यो पनि थाहा छैन। कतिले अब भाटभटेनीबाट चोरेको भिडियोहरूदेखि लिएर होइन सबै भाइरलै भइरहेको छ। अब जेनजीको मात्रै दोष छैन त्यसमा, जेनजीले पनि त्यत्रो धेरै गर्न सक्ने चाहिँ थिएन जस्तो लाग्छ।
तर जेनजी होइन, जेनजी भयो नि उनीहरू अलिकता एजुकेटेडै छन् नि त, त्यो लेभलसम्म जान्छन् जस्तो चाहिँ मलाई लाग्दैन क्या।
एजुकेटेड छन् हो नि, होइन जेनजीले नै आन्दोलनकै भोलिपल्ट चाहिँ सरसफाइको लागि पनि त गएको थियो नि त, जुन मेन मेन जेनजी हो भन्नेहरू त गएको थियो नि त, फोड्न मात्रै गएको होइन नि त। तर त्यहाँनिर चाहिँ घुसपेट भएर नै भयो भन्ने भयो कि। राजनीतिक दलहरूको चाहिँ आफ्ना आफ्नै रिसिपीले गर्दा पनि त्यहाँनिर जस्तै अब कुनै पार्टीको घुसपेट भएर चाहिँ तोडफोड भयो, त्यसपछिको नेतृत्व मैले लिन पाउँछु कि अथवा केही होला कि भन्ने तरिकाले गयो, तर सबै नेगेटिभ भइदियो कि, पोजिटिभ वेमा गएन जस्तो लाग्छ मैले देख्दा चाहिँ। अनि अब जे होस् अब देख्दाखेरि सरकारी धन सम्पत्ति त अब क्षति गर्न नहुने हो, किन भन्दा हाम्रै ट्याक्सकै कमाइ हो होइन, हाम्रै ढुकुटी हो। अब तर पनि अब आन्दोलनको क्रममा नहोला भन्ने नहुने भन्ने हुँदैन कि, रिस रगत तातो भइरहेको हुन्छ, के को सरकारी के को प्राइभेट, जुन मन लाग्यो त्यो ठोकिने हो।
त्यो बेलाको आक्रोश त छुट्टै भयो, तर त्यहाँनिर बिचमा केही मिलावट थियो सर, पक्कै पनि थियो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
आक्रोश छुट्टै हुन्छ नि त, त्यो थियो होला। तपाईँले सोच्नु भएर मैले सोचे एउटै होला मेबी। जस्तै अब जाँदै गर्दाखेरि प्रमाण पनि सबै लिएर जाऊँ न त भन्ने उद्देश्यले नै सर्वोच्चतिर पनि होइन, अदालततिर पनि सबैतिर आगो लाउनु कारण चाहिँ त्यही लाग्छ मलाई चाहिँ।
अभियसली। अब जसै अब सकिहाल्यो, अब करियर, पोलिटिकल करियर सकियो भनेपछि अब ठिक छ, सबुत नै मेटाउँ भन्ने पनि हुनसक्छ होइन।
हो नि, त्यहाँ त धेरै ठुलो सबुतहरू थियो नि त। अब तपाईँको सर्वोच्चमै आगो लाउनु भन्ने त सानो कुरा होइन नि त, न्याय दिने ठाउँलाई नै आगो लाउने भनेपछि त
अब मेन डेमोक्रेसीको हार्ट हो नि त नि, अब त्यो सुप्रिम कोर्ट भनेको होइन, अनि त्यो पार्लियामेन्ट भनेको त डेमोक्रेसीको हार्ट हो।
हो नि।
डेमोक्रेसीको त्यो चाहिँ अलिकता
यसमा घुसपेट भएको छ। अब जे होस् ठिकै छ, अब नहुनु सबै कुरा भयो र इतिहास पनि कायम भएको छ होइन।
इतिहास त यो त पुरै इतिहासमा, यो इतिहासमै नभएको यति छिटो यो रिभल्ट हुनु भनेको त डेन्जर चिज हो क्या।
इतिहास यो त धेरै ठुलो कुरा छ नि। अब यतिको इतिहास पल्टेको छ, त्यसमा अलिअलि क्षति त भएको छ। अब त्यो कुरालाई चाहिँ कसरी म्यानेज गरेर लाने, अब के हुने, अब जेनजीको माग यति विघटन गर्नु मात्रै पनि होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आओस् भन्ने हो।
ठिक छ।
त्यो हिसाबले चाहिँ राम्रो गर्नु होला र गर्नुहुन्छ भन्ने नै हो।
अब अगाडि चाहिँ च्यालेन्जेसहरू चाहिँ के के आउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अबको च्यालेन्जेस भने त अब प्रत्यक्ष कार्यकारी हुँदै गऱ्यो भने चाहिँ दलहरूले चाहिँ धेरै नै आन्दोलन गर्नुहुन्छ जस्तो लाग्छ क्या।
अब त यो पार्टीहरू त सब मिल्छन् होला कि?
सबै मिलेर चाहिँ अब एउटा आन्दोलन सुरु हुन्छ होइन। किन भन्दा त उहाँहरूको त करियर त कति वर्षको करियर कति दुःख गरेर नै आउनु भएको छ होइन। कतिजना त अब जस्तै गगन दाईहरू त हुन्छ नि, गगन थापाहरू त केही न केही सोचेरै प्रधानमन्त्रीसम्म हुन्छ भनेरै अहिलेसम्म दुःख गर्नुभयो होला।
तिनीहरूको सबैको अल्टिमेट गोल त हो।
केपी ओलीले चाहिँ होइन, तर सबैको करियर नै सोतरै बनाएर लग्दै हो क्या। आन्दोलनको पहिलो दिनमै नै राजीनामा दिए भए योसम्म नि हुन्थेन कि भन्ने पनि आकलनहरू थियो नि त। तर अब ठिकै छ, अब यसमा दलहरू भन्दैमा सबै दलहरू नराम्रो पनि होइन, दलको सिद्धान्तहरू आफ्नो ठाउँमा आफ्नो राम्रै छ, तर व्यक्तिहरू, दललाई चलाउने व्यक्तिहरू चाहिँ परिवर्तन हुन नसक्नुको कारणले चाहिँ यतिको एउटा हुन्छ नि आन्दोलन भएको हो जस्तो लाग्छ क्या।
दल अब खास हो नि त, हाम्रो डेमोक्रेटिक सिस्टममा त दल चाहिने नि त, दल चाहियो, अपोनेन्ट चाहियो, त्यहाँबाट दुईजनामा कसले राम्रो गर्छ भन्नेवाला हो नि त सिस्टममा त खास हुनुपर्ने।
चाहियो नि एकदमै।
अब यसरी दलै सबै हटाएर त्यस्तो गर्नुपर्ने सिचुएसनमा पुऱ्याएको नि उनीहरूले त हो नि होइन, त्यही त व्यक्ति।
व्यक्तिले हो क्या, दलले होइन, व्यक्तिले हो। त्यो दलभित्र बस्ने व्यक्ति लिडर भन्ने मान्छेहरूले गर्दा चाहिँ यो सिचुएसन पुग्यो हो क्या आज। अब उहाँहरूले नै राम्रोसँग होइन करप्सनको पार्टहरूलाई चाहिँ हेरेर आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै नहेरिकन त्यो कुराहरूलाई देशको लागि पनि राम्रोसँग हेरिदिनु भए भए यो स्थिति हुन्थेन होइन। यो आक्रोश, यो जनताहरूको आक्रोश नै त हो नि।
आक्रोशै हो नि
हेर्नु त कति चाँडो परिवर्तन भयो, कहाँबाट कहाँ पुग्यो।
लास्टै क्या। ल अब अस्तिको जुन योभन्दा अगाडि आन्दोलनहरू त भइरहेको हुन्थ्यो नि त, कहिले राजावादी के वादी, अब मोस्ट प्रोबब्ली तपाईँ पनि अब त्यति बेला चाहिँ त्यो आन्दोलनको सपोर्टर तपाईँ नै हुनुहुन्थेन होला पक्कै पनि मेरो विचारमा।
थिएन नि,
अब राजा ल्याउनुपर्छ भन्नेमा त कति थियो र त्यही राजाको उसहरू त्यही यताउता राजा ल्याउनुपर्छ भन्ने त्यो हार्डकोर फ्यानहरू कति नै छन् र है। मोस्ट अफ द पिपुलले त हामीलाई डेमोक्रेसी नै ठिक छ, राजा ल्याउनु हुन्न भन्नेवाला छ नि त।
छैन नि त्यस्तो धेरै त होइन। अब पहिलाको दिनहरूलाई अब हामीले प्रत्यक्ष देख्न नपाए पनि होइन, अब सबैले अरूले देखेको, हाम्रो बाबा मम्मीहरूले भोग्नु भएको होइन, त्यो कुराहरूलाई हेर्दाखेरि त भन्नुहुन्छ नि त होइन, अहिलेकै ठिक छ, जे भए पनि आफूले मन लागेको कुरा त बोल्न त पाइन्छ नि त भन्ने कुरा पनि छ नि त। त्यही भएर अब राजाहरू राजा भन्दा पनि अहिले नै जे छ त्यही ठिक छ। अब अहिलेको आन्दोलनबाट चाहिँ के लाग्छ भन्दाखेरि त्यही प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको आए हुन्थ्यो भन्ने लाग्ने हो। त्यति भयो भने देशले अलिकति मुहार फेर्छ जस्तो लाग्छ।
त्यही हो, सबैभन्दा पहिला चाहिँ त्यही गरौँ, अब विसै त्यही। अनि हाम्रो अस्ति त्यो जुन फर्स्ट डेमा 8 सेप्टेम्बरमा चाहिँ अब कति 20-21 जना शहीद हुनुभयो, शहीदै भन्न शहीद देश 100% शहीद, 100% शहीद हो नि।
हो नि, सही नै भन्दा पनि फरक नपर्ने हो नि, हो नि,
उहाँहरूको जस आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ हामी यहाँबाट।
आज हामीले पनि शोकसभा राखेको छौँ के अरे यहीँ नजिकै।
यहाँ माथि होइन,
हजुर, धेरैजना आउँदै हुनुहुन्छ शोकसभामा। अब मैनबत्ती बालेर बेलुकाको हामी 6 बजे, बेलुका 6 बजेदेखि 9 बजीसम्म गर्दैछौँ। त्यो बेलामा
ठिक छ, एकदम राम्रो इनिसिएटिभ चाहिँ गर्नुपर्ने, जस आत्माले शान्ति एउटा होस् न, शान्ति नि पाउँछ होला क्या, ल है राम्रो वे ट्र्याक समातेको हाम्रो मुभमेन्टले भन्नेवाला हुन्छ होला नि कता कता नि।
हो नि, हुन्छ नि। अब उहाँहरूकै घर परिवारलाई पनि त गौरवको कुरा, गौरव पनि हुन्छ नि त अलिकति, मेरो छोराले ज्यान गुमाएर यत्तिको भएको छ होइन।
अँ त्यही त,
त्यो पनि अब यो सबै कुराहरूले हिट गर्छ।
कहाँ यार त्यो बिचरा सानो त्यो स्कुल युनिफर्ममा हानेको मान्छे देख्दा त सर यार।
त्यो देख्दा त सर होइन यति भएको थियो नि, यति त्यो काम गर्न सक्ने हुन्छ नि, केही पनि भएको थिएन, कामतिर त ध्यानै गएको थिएन साँच्चै भन्नुपर्दा होइन। हेरेको छ अब न्युज के हुन्छ, यो पछिको आन्दोलन के हो, के हो त कुरा। अनि फेरि विदेशी न्युजहरूले चाहिँ भन्छ सोसियल मिडिया ब्यानको कारणले गर्दाखेरि चाहिँ यत्रो आन्दोलन नेपालमा भइरहेछ होइन, not only social media नि त,
त्यो त होइन, त्यो त एउटा स्पार्क मात्रै हो नि।
स्पार्क मात्रै भइदियो, तर बाहिर अरू देशमा चाहिँ प्रचार चाहिँ त्यसरी भइदियो क्या
अब त्यो उनीहरूको अब आफ्नो इन्ट्रेस्टको न्यारेटिभ छ नि त, फेरि उनीहरूले नि अब आफ्नो चलाउँछ, सबैको आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा त हो सर।
होइन। अब त्यो पार्टलाई हेर्दा पनि नराम्रो चाहिँ लागिरहेको थियो त्यो बेलासम्म पनि। अनि हामीले चाहिँ त्यसलाई नै, त्यही कुराहरूलाई नै मध्यनजर गर्दै चाहिँ यता हामीले कोरियन न्युज मिडियाहरूलाई चाहिँ यसरी भन्नुपर्छ, हामीले चाहिँ सोसियल मिडियाको कुराले मात्रै होइन, करप्सन एन्टी करप्सनको लागि चाहिँ यो कुराहरू भइरहेको, आन्दोलन भएको भनेर देखाउने भनेको, तर सिचुएसन नै चेन्ज भइदियो।
हो, मैले नि त्यो विदेशी उसहरूतिर सुनिरहेको हुन्थेँ क्या, युट्युबतिर हेर्थेँ मैले होइन, के कुरा गर्छन् यिनीहरूले भनेर हेर्दाखेरि सर होइन, त्यहाँ चाहिँ तिनीहरूले त्यही भनिरहेको हुन्थ्यो क्या, अहिलेका जेन्जीहरू मोबाइल मात्रै चलाएर बस्नेहरूलाई सोसियल मिडिया ब्यान गरिदियो, उनीहरू आए बिदाइदियो भन्नेवाला क्या, त्यस्तो सर्टकटमा क्या।
त्यही त सामान्य तरिकाले लिइदिएको थियो नि त,
रुट कज त एकदम फरक छ नि त।
हो नि।
खास अब यो सब हामीले गर्नुपर्ने हो होइन, अति भाइ बहिनीहरू बिचरा अब खेल्ने कुद्ने उमेरमा आएर यत्रो गर्नु भनेको दामी हो क्या सर।
बिचरा स्कुलबाट बिदा लिएर अथवा स्कुलबाट भागेर होला, कसरी होला, स्कुलकै ब्याग बोकेर आएको विद्यार्थी थियो एकजना, देख्दाखेरि
त्यो लेभलको त्यो सोच्नु, त्यो लेभलको म 18-20 वर्षको हुँदा मैले त्यस्तो सोच्नै सक्दिनँ क्या सर, इभन अहिले पनि सक्दिनँ होला होइन।
सकिन्न नि होइन।
तर त्यो
अझै पनि हामीले कहाँ त्यो तरिकाले सोच्न सक्छौँ र होइन। अहिले त जस्ट अहिले चाहिँ यो कुरा राम्रो यो कुरा नराम्रो भन्न सक्ने मात्रै त हो नि।
अँ
हामीले पनि त अब भित्री रूपमा सबै कुरा बुझ्नलाई त कानुन त्यस्तो राम्रोसँग पढेको मान्छे होइन नि त, हामी थाहा हुनु पर्यो।
संविधान राम्रोसँग थाहा हुनु।
अब त्यो बुझ्ने भने कानुन पढेकै मान्छेले धेरै बुझ्छ र जो चाहिँ राजनीतिमा चाहिँ अलिकति लागि पर्नु भएको छ उहाँहरूले बुझ्नुहुन्छ। अब हामीले भनेको चाहिँ यसो एनालाइज अलिकति यो भयो भने यो हो कि भन्ने एनालाइज मात्रै हो।
अब हामीले त त्यही बाहिरबाट यो नराम्रो भनेर त छुट्याउन चाहिँ सकिन्छ नि त, त्यो त अभियसली।
त्यति मात्रै हो हामी भन्दा चाहिँ अहिले।
त्यसको नि सबैभन्दा एउटा हद पार भएको थियो। ल अब चाहिँ सर त्यो नराम्रो जति गरे नि एक न एक दिन यो त हुनै थियो क्या।
हो नि, ठिक छ। अब अहिले अब प्रधानमन्त्री आउनु भएको छ, अब के के हुन्छ हेर्दै जाउँ भोलिको दिनहरूमा।
हाम्रो सुशीला कार्की म्याम होइन, आमा भन्ने त्यो चाहिँ मलाई दामी लाग्यो कि आमावाला ट्याग दिइरहेछ नि त उहाँलाई होइन, दामी।
आमा हो नि, अब आमालाई देश सुम्पेका छौँ भन्ने जस्तो टाइपमा त्यो चाहिँ मार्मिकै छ।
त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो क्या, आमा भन्नेवाला शब्द त्यो हेर्दा नि क्या त्यो अपिरेन्स चाहिँ आमावाला के, त्यो आमै भनौँ न होइन।
हो हो नि,
तर दामी, उहाँलाई पनि अब राम्रो गर्नु होला, शुभकामना छ। अब नेक्स्ट इलेक्सन अब राम्रोसँग टक्क शान्तिपूर्ण तरिकाले, अब बिचमा चाहिँ अब यो पार्टीहरूले अब केही चलखेल खेल्छन् कि भन्ने मलाई त्यो लाग्छ कि।
बिचमा त अब आन्दोलन त सुरु हुन्छ, अब यत्रो समय लाएर बनाएको करियर हुन्छ, यतिकै छोड्दैन नि दलहरूले पनि।
कति थिए सांसद, 700-800 सांसद त अब पङ्गु भए होइन।
अनि गयो नि त।
मेरो छ।
अब सिधा भन्नुपर्दा अब कतिले त राम्रै काम गरेर जितेर आउनु भयो होला, कतिले त मासु भातै दिएर पनि जितेर आउनु भयो होला, कति पैसा खर्च भयो होला होइन, तनाव त पऱ्यो नि त त्यहाँनिर।
अब त्यो पार्टीभित्र नि राम्रो काम गर्ने मान्छेहरू नि अभियसली हुनुहुन्थ्यो होला क्या।
हो नि होइन, राम्रो काम गर्नेहरू धेरै हुनुहुन्छ त, राम्रो काम गर्ने मान्छेहरू त धेरै हुनुहुन्छ नि। अब त्यही नराम्रो गर्नेले त बिग्रिने हो त, जुन चाहिँ मेन लिडिङ पोइन्टमा हुनुहुन्छ उहाँहरू नै नराम्रो भइदिएर त यस्तो भयो त।
त्यही तिनवटा के केपी सेरे प्रचण्ड त्यो चाहिँ
तिनजना नै टार्गेट बनाएर नै खोज्यो नि त जनताले पनि।
सेरेलाई त भक्कु हानिछन् के अरे,
शेरबहादुर देउवालाई त आर्जु राणा, शेरबहादुर देउवा त
तर धन्न छोडिदिया।
तर सबैजना भागेछन्, दुईजना चाहिँ भाग्न भ्याएनछन्।
कहाँ रहेछन् तिनीहरू?
आफ्नै घरमा रहेछन्।
आफ्नै घरमा किन नभागेका त तिनीहरू? कन्फिडेन्स
कन्फिडेन्स हो कि खै,
यहाँ घरमा आउनु भन्ने पालो थियो कि के थियो? अब भेटे धोबी भेटे धन्न मारेछ भन्नु त।
तर नेपालीले मारिहाल्न सक्ने भन्ने चाहिँ त्यो मन चाहिँ होइन है जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त फेरि माया चाहिँ फेरि
माया चाहिँ गर्छ जे भए पनि, पिटे पनि होइन, त्यो मारेरै फाल्थ्यौँ भन्ने चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन। तर फेरि त्यो भन्दा नि अब डिएसपी मऱ्यो भन्ने कुरा आयो नि त, डिएसपीलाई माऱ्यो नि त, जुन देख्नुभएको थियो
हो पिटेरै मारे, त्यो गोली चलाउने बेला हो।
एकजनालाई पिटी पिटी मारेको थियो, पिटेरै मारेको थियो भिडियोहरू, गोली चलाउन आदेश दियो भन्ने डिएसपीलाई मार्यो अरे भन्छ।
ए हो,
अब डिएसपी हो कि होइन त्यो चाहिँ थाहा भएन।
त्यो आदेश दिने चाहिँ मरेछ, यस
मरेको होइन मारेको
मारे। अब त्यो के भन्नु क्या सर, अब त्यसलाई जस्टिफाइएबल भन्ने कि के भन्ने? अब त्यो त आदेश दिएर त्यहाँ 20 जना नै गयो नि त त्यताबाट हेर्ने हो नि त होइन।
होइन।
म त फेरि त्यताबाट नि हेरिदिन्थेँ नि त।
अब त्यो सबै पार्टहरूलाई हेर्दा अब त्यही अब रगत खुनको बदला खुन भन्ने तरिकाले गयो भने त अब जङ नै हुने हो होइन। त्योभन्दा पनि अब
ठिक छ, अब त्यसलाई राम्रो नै अब नभनौँ, नराम्रो नि नभनौँ, त्यो ठिकै हामी बस।
केही नभनौँ, हामी त चुप लाग्ने हो यसमा चाहिँ। अरूभन्दा नि खुसीको कुरा भएको छ। 2-3 दिनमा अब के हुने हो, देश कहाँ पुग्ने हो भन्ने भएको थियो नि त। अब बाहिरी हस्तक्षेपहरू पनि हुन्छ कि भन्ने थियो, अब त्योबाट चाहिँ जोगियो भनौँ, त्यही भएर ठिकै छ यो कुरा त।
लिडरै बिना त औडै होइन, अब के हो कसो क्राइम बढ्ने अनेक हुन्छ नि त होइन सर?
हो त, तपाईँको रामचन्द्र पौडेलले पनि जे होस् आफ्नो स्ट्यान्ड आफूले लिएर बसे होइन, आफूले गर्नुपर्ने
हाम्रो प्रेसिडेन्ट
आफ्नो पदबाट हुन सक्ने गर्न सक्ने काम चाहिँ गर्नुभयो, खुसी छ यसमा चाहिँ होइन। तपाईँलाई कस्तो लाग्छ त्यो कुरा?
दामी हो नि। अब उसले नै ल बाबु हात उठाइदिएको भए त के हुन्थ्यो? कसले सम्हाल्थ्यो?
सम्हाल्ने आर्मीले, आर्मी शासन लगाएपछि फेरि
आर्मी चिफ, आर्मी शासन लाग्यो भने फेरि त्यो कहीँ न कहीँबाट अब त्यो फेरि झन्डै दबिनै पर्छ क्या।
हुन पनि सक्छ नि, त्यो इतिहासहरू छ नि त पहिलाको इतिहास
सबैतिरको हेर्दा अब म्यानमारमा अझै पनि सैनिक शासनै छ होइन।
हो नि।
त्योहरू हेर्दा अब उनीहरूको त्यो ब्रुटल वेबाट हुन्छ नि त सबै कुरा।
आर्मीले पनि त्यो कदम नचालेर मिलाउनतिर लाग्नुभयो आर्मी चिफले पनि, त्यो नि राम्रो छ कि।
त्यो चाहिँ दामी दामी दामी।
नत्र उहाँले चाहनुभयो त नजरबन्द गरेर सबैलाई होइन जे भने त्यही ल्याउन त सक्ने त कुरा थियो नि त।
नत्र त म यही यो बेला भन्ने सोचेको भए त होइन जे पनि हुनसक्छ।
देशप्रतिको माया रहेछ होइन, संविधानप्रतिको माया रहेछ,
तर देशको कुरा आउँदा चाहिँ एकजुट चाहिँ होइन,
देश हो नि त।
देश दामी छ। ल अस्ति अब त्यही हो, भिडियो फोटो भिडियो हेऱ्यो, अनेक अनेक हुन्छ, के के देखिन्छ के के छ आमा उता उता आगै मात्रै लाग्यो।
त्यो मलाई अनि यो बिचमा एउटा कुरा नि याद आएको कि त्यो हामी एकचोटि त्यो लालटिन फेस्टिभल हुँदाखेरि, त्यो मैले भनेको थिएँ क्या तपाईँलाई, फेस्टिभल हुँदाखेरि हामी चाहिँ अनि नेपाली ड्रेसमा चाहिँ सजिएर जानलाई रेडी भएको थियौँ क्या।
के यहाँ थियो।
अनि दुई चारजना फुच्ची बहिनीहरूले चाहिँ I don't like Nepalese भन्दै होइन, कसम क्या।
कसम
अनि त्यो बहिनीहरूले चाहिँ अनि के भयो होला, त्यो बहिनीहरूले चाहिँ के सोच्यो होला यो आन्दोलनको बेलामा भन्ने भएको थियो क्या मलाई।
ए भनेपछि नेपाली dress नलाउने
I don't like Nepalese भनेर दुई तिनजना बहिनीहरू चाहिँ त्यसरी हिँडिरहेको क्या। अनि मैले त्यो बेलामा सोचेँ कि होइन यो बहिनीहरू कहाँको होइन कहाँको पासपोर्ट बोकेर चाहिँ आइरहेछ र होइन,
अस्ति हो यार, त्यो त को हो तपाईँहरू यार, त्यस्तो नगर्नु पर्यो।
कुन देशबाट चाहिँ आइरहेको हो र भने जस्तो लागिरहेको। अनि जे भए पनि
त्यही त अब
नेपालकै पासपोर्टले गर्दा त हो नि विदेश आउनु पाएको त।
त्यो कहाँनिर के बोल्ने भन्ने कुरा पनि म्याटर गर्छ नि त।
त्यो म्याच्योर्ड नभएको हो त्यो कुराहरू। ठिक छ, बहिनीहरूले हेर्दै होला भने पनि सम्झिनु होला, अबदेखि चाहिँ यस्तो नभन्नु होला।
देश जे देश छ र त हामी छौँ नि, एउटा आइडेन्टिटी छ होइन।
हो नि, आइडेन्टिटी किन छैन नेपाल भन्ने बित्तिकै होइन।
त्यही नेपाली हो भन्दाखेरि नेपाल छोवा छोवा भन्छन् है कोरियनहरूले।
त्यो अवस्था, देशको अवस्था बिगार्ने त कोही न कोही छ, तर देशै बिग्रिया त होइन, सरकार पो बिग्रिया हो त होइन।
देशलाई त दोष त्यही त लिडरसिप खराब भएको हो। ठिक छ, अब हामीलाई यो चेन्ज चाहिँ आउनै पर्ने थियो होइन, अब एक न एक दिन आउनै पर्ने थियो। यो चाहिँ हाम्रो सुरुबाट अब हामी सबैले मिलेर गर्नुपर्छ। तर अब हाम्रोमा पनि अब हामी आफै पनि सुध्रिनु पर्ने चाहिँ धेरै कुराहरू देखिन्छ सर। अब अस्ति अब त्यो भाटभटेनीमा हेर्नु न, अब त्यो राजाको आन्दोलन भयो नि भाटभटेनी ठोकेका छन्, अब यता जेनजी प्रोटेस्ट भयो नि भाटभटेनी चलाइदिने, जता पनि भाट।
किन नहुनु, धेरै छ क्या। बाटो मान्छेले त्यो भएर भन्यो नि त, को कोले नेतासँग फोटो खिच्यो कि त्यो पनि नेताकै मान्छे हो भनेर चाहिँ पिट्न जाने रे क्या।
तर त्यो त अति हो नि त।
कतिले त डिलिट गर्यो होला है।
त्यो बेलामा मान्छेहरूले सोचेको छैनन् कि अब यसको भोलि रिजल्ट के आउन सक्छ भन्ने कुरा थाहा छैन क्या तिनीहरूलाई।
रिजल्ट के हुन्छ? यस्तो हो तपाईँको, मैले बुझेअनुसार चाहिँ धनको क्षति हुनु भनेको चाहिँ लगानी गर्ने मान्छेहरूको पनि कमी हुनु हो कि। अब
अफकोर्स नि।
लगानी गर्यो सुरक्षित छैन भने किन लगानी गर्छ नेपालमा आएर, देशमा आएर?
त्यही त।
होइन, सुरक्षित हुनु पऱ्यो पहिला, अनि बल्ल न लगानी गर्छ। त्यहाँनिर अब जस्तै हिल्टन अब देउवाको छोराले किन्यो अरे भन्ने कुरा त्यो अब फेक न्युज रहेछ भन्ने कुरा पनि त आएको थियो नि त। त्यति कुरामा कतिजना लगानीकर्ताहरू छ, कति हजारले चाहिँ त्यहाँ काम पनि गरे होलान् होइन। काम बन्द भयो नि त, रोजगारीको सिर्जना भइरहेको ठाउँ त बन्द भयो। भाटभटेनी हेर्ने हो भने 20-25 कतिवटा 25वटा कि कतिवटा भाटभटेनी त जलाएको छ क्या।
त्यो बिचरा बहिनीहरू त्यो त्यहाँबाट बेर त्यो कामबाट निस्केको भिडियो देख्नु भएको थियो?
अँ, मैले हेरेको थिएँ।
यस्तो स्याड छ नि त्यो भिडियो, सब बेरोजगार भयो नि त नि।
हो त,
अब
परिवर्तन त परिवर्तन, तर अब रोजगार पाएकोलाई पनि बेरोजगार बनाएर भएको परिवर्तन छ होइन। अब रोजगार पनि सिर्जना गर्नुपर्छ भन्ने कुरा हो।
गर्नुपर्छ, तर त्यो मान्छेहरू त्यो वाला मान्छेहरू हुन्छ नि, समाएर तिनीहरूलाई त कोच्नुपर्छ क्या।
समाउनुपर्छ, त्यहाँनिर समाउनुपर्छ।
त्यो कुराहरूमा चाहिँ जेनजी पनि सपोर्ट छैन। त्यो एकदम तिनीहरूलाई त म जेनजी भन्दिनँ क्या, देशको लागि तिनीहरू लड्न आएकै होइन कि, तिनीहरूको अर्कै छ क्या एजेन्डा।
हो होइन, त्यहाँनिर इन्टेन्सनै अर्को छ नि। अब जस्तै आफूलाई मन लाग्ने गरेर अब चोरिदिने, हिँडिदिने होइन, फुटालिदिने, लगिदिने, त्यो लान पनि फेरि ठुलै चिज ल भयो नि हुन्थ्यो नि।
हो नि,
त्यो एक पोका दालमा पनि मान्छे झुन्ड्याएको छ होइन, एक बोतल रक्सी पनि बोकेर हिँड्या छ।
त्यो त आउँ क्या।
चोर त चोर, बरु ठुलै चोरेर चोर हुनु नि भने।
अनि त्यो जात फाल्नु गता झोला भन्थ्यो नि बुढा, त्यति त्यति गर्छ त्यो भाटभटेनी यसो।
त्यही हो। एउटा त्यो तपाईँले याद गर्नुभएको थियो, एकजना स्कुलको के अरे कलेजको ड्रेस लगाएर चाहिँ एकजना लेडिज चाहिँ बोलिरहेको थियो नि आन्दोलन गर्ने, उसले गुडिया चोरेको
ए बस बस बस
पुग्यो।
तर यार अति क्या त्यो त तिनीहरू सब त्यो कुरा एउटा भयो सर होइन। अनि फेरि अर्को मलाई चित्त नबुझेको कुरा चाहिँ अब यो जुन पुलिसको युनिफर्म लाएर ऊ गर्दै हिँड्छ हो, तिनीहरूलाई पनि समातेर ठोक्नुपर्छ सर।
त्यही त
ठोक्न भन्दा नि तिनीहरूलाई समातेर जस कानुन अनुसार के छ त्यो चाहिँ गर्नु।
होइन, त्यो
त्यो भनेको पुलिसको त्यो ड्रेस लाएर होइन, त्यो भनेको त लास्टै होइन नि।
मान इज्जत हो नि यार त्यो। होइन, त्यो कुरा हामीले फिल गर्न नसके नि पुलिसले फिल गरेको हुन्छ क्या।
अफकोर्स नि सर,
कुनै पनि कामप्रतिको जस्तै हामीले फिल गर्न सक्ने भन्दा के त देशको झन्डा होइन, देशको झन्डा कसैले जलाउँदै गर्दा देशको झन्डाको मिसयुज गर्दाखेरि कस्तो फिल हुन्छ, त्यस्तै पुलिसलाई पनि आफ्नो वर्दी भने त होइन कति ठुलो मान्ने चिज हो नि त उसले पनि।
त्यही त। त्यही त।
अब त्यो कुरामा चाहिँ नराम्रै हो, त्यस्तोसम्म नि गर्नु हुँदैन थियो होइन। अब त्यही अघि तपाईँले भन्नुभयो जस्तै पुलिसले मार्नलाई आदेश दियो होइन, पुलिसले नि मार्यो, पुलिसलाई पनि मार्यो भने जस्तो कुरा हो कि।
मार्यो
अब यसमा दुईवटा कुरा आउँछ होइन। अब
त्यहाँ नि न्युट्रल। तर जे त्योहरू मान्छेहरू आक्रोशमा आएर चाहिँ अब भोलि मैले गरेको अब यो एक्सनले भोलि मलाई के रिजल्ट दिन्छ भन्ने कुरा थाहा छैन क्या, त्यो पनि त सोच्नु पऱ्यो नि त होइन।
दिन्छ भने शान्तिपूर्ण आन्दोलन भनेर गएको थियो, अब त्यो भएन, जुन चाहिँ अब सरकारको साइडबाट पनि हुनुपर्ने कुराहरू गरिदिएन होइन। अनि अब घुसपेट पनि भयो, सबै कुरा भयो।
अब अहिलेसम्म त ठिक छ, राम्रै ट्र्याकमा गइरहेको छ सबै कुरा। अब विघटन भयो, अब हाम्रो एउटा नयाँ आमा आउनु भयो होइन।
हो। अनि अर्को कुरो तपाईँको के भइदिएछ भन्दा देखासेखी भएछ क्या।
अब
कस्तो कुरामा देखासेखी भएछ भन्दा अब कुनै अर्को गाउँ, अब अर्को जिल्लाको गाउँ, कुनै गाउँकोले चाहिँ अब भ्रष्टाचार गरेको थियो भने होइन, त्यो वडा कार्यालय पनि उनीहरूले जलाइदिएको छ। तर हाम्रो घरतिर चाहिँ के भइदिएछ भन्दाखेरि अलिअलि जसलाई चाहिँ व्यक्तिगत रिसिपी भएको मान्छेले चाहिँ गएर वार्ड कार्यालय, त्यो हाम्रो घरको वडा अध्यक्षले चाहिँ हुन्छ नि, हाम्रो घरतिरको वडा अध्यक्षले चाहिँ एकदम राम्रै काम गर्नुभएको छ कि, नराम्रो त्यो नेगेटिभ मान्छे होइन कि, तर गएर वडा कार्यालय जलाइदिएछ क्या,
ए अब उसको त्यो एन्टी मान्छे दुश्मन
एन्टी मान्छे दुश्मनले गरिदियो क्या।
यही हो बेला ठोक भनेर।
मैले सोधेको थिएँ फोन गरेर, कसले गर्यो त भनेको, यतैको छन् नि अलिअलि दुई चारजना भन्ने तरिकामा गयो। त्यो राम्रो होइन नि त, इन्फ्लुएन्स भयो कि मान्छेलाई त, अरू ठाउँमा जला हामीले पनि जलाउनुपर्छ भन्ने जस्तो टाइपको भएर चाहिँ त्यो पनि राम्रो होइन नि त।
यही हो। अब देश एकदम अहिले भल्नरेबल छ, अब यही बेलामा ट्याक्क गरिदिउँ भन्ने कुरा
हो नि, होइन, मलाई मन नपरेको चाहिँ त्यही नै हो। अब चितवनमा विकास त भएको छ नि त, एज अ चितवनलाई मात्रै हेर्ने हो भने, अब अरू पार्टतिर नगइकन चितवनलाई मात्रै हेर्ने हो भने अब रेणु दाहालले विकास पनि गरे हो क्या, नगरे होइन। चितवनको मान्छेहरू पनि खुसी नै छ, ठाउँ ठाउँमा पिच भएको छ होइन, ठाउँ ठाउँमा स्कुलहरू बनाइरहेको छ, राम्रो बनाइरहेको छ, पार्कहरू बनाइरहेको छ, व्यवस्थित बनाइरहेको छ बजारहरूलाई। अब त्यहाँ गएर भरतपुर महानगरपालिकाको गल्ती त थिएन होला नि त भन्ने लाग्छ क्या मलाई चाहिँ, जलाइदिइरहेको छ क्या। त्यो व्यक्तिलाई हेरेर भन्दा पनि उसले गरेको कामलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ कि। अब त्यो भन्दै गर्दाखेरि म सपोर्टर चाहिँ होइन है, तर काम गरेको राम्रो हिसाबले चाहिँ
होइन, राम्रो कामलाई त एप्रिसिएट गर्नु पर्यो नि, किन अब त्यहाँ राम्रो गर्नेहरू हुनुहुन्छ अभियसली होइन, अब उनीहरूले ठाउँ पाउनुपर्छ भने ठिक छ, तर राम्रो गरेकोलाई त हामीले नि एप्रिसिएट
एप्रिसिएट गरे हो कि हो नि। तर अब त्यो राम्रो गर्दै गर्दा पनि गएर जलाइदिनु पर्ने त त्यो हाम्रै चेतको कमी त हो नि भन्ने जस्तो लाग्छ, त्यो चाहिँ नराम्रो लाग्छ
अभियसली त्यो त हो। अब राइट्स हो, अब हाम्रो आन्दोलन हो, हामी जेनजी हो भन्दैमा त अब जे पनि तोडफोड अब जता पनि गएर जे पनि गर्न त मिलेन नि त अहिले त।
एकदम एकदम।
त्यो
त्यहाँ घुसपेट भएको हो, अरू होइन, घुसपेट भएको भन्ने शब्द चाहिँ नि त्यो एकदम लागु हुन्छ त्यसमा।
त्यही मैले यसो देखेअनुसार चाहिँ अस्तिको त्यो जुन यो एजेन्डा उठाएर जुन यत्रो अब सत्तै पल्टियो होइन, त्यो सुरु गर्नेहरूको मोटिभ एउटा त्यो जुन राम्रो थियो क्या, तिनीहरू सबै एकदम एजुकेटेड होइन,
हो,
राम्रो एजेन्डा थियो क्या तिनीहरूको। अब पछि हुँदै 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 जाँदाखेरि अनि त्यहाँ पछि मिसावट भयो, के के भयो, के के गज्जागल भयो क्या। अनि पछि
नसोचेको स्वरूप ल्यायो भने त्यतिसम्म हुन्छ भनेर त कसले सोचेको थियो त हेर्नु त, 2 दिनमै।
क्या त्यो जलेको फोटोहरू देख्दा त मा कसम सर यार कसम ल ए के गरेको भन्ने जस्तो भयो क्या,
हो त, अनि अब त नसकेर पुलिसले पनि छोडिदिइहाल्यो होइन।
माया लाग्ने क्या। त्यो यत्रो त्यो संसद भवनहरू सब जलेको छ यार, सुप्रिम कोर्ट जलाइदिएका छन् होइन, अब राष्ट्र ब्याङ्क स्याङ्क जलेको छ त्यहाँ,
होइन, मलाई ब्याङ्कमा अट्याक गर्दा चाहिँ रिस उठिरहेको थियो क्या।
फाइनेन्सियल
होइन, अब अरू त ल जलाएर अब ब्याङ्कै पनि त लुट्न जाने भनेको त त्यो नियतै खराब भएको मान्छेले गर्ने त हो नि क्या।
त्यही त
तर हुन त नियत त संसद भवन जलाउनु पनि नियत राम्रो त होइन, तर पनि अब सबै भएर पनि अब लास्टमा ब्याङ्कलाई टार्गेट गर्नु त त्यो त अनि हेर्नु त ब्याङ्कमा मात्रै गऱ्यो भने, राष्ट्र ब्याङ्क गऱ्यो भने कहाँ पुग्छ हाम्रो आर्थिक अवस्था, कहाँ के हुन्छ भन्नु त तनाव हुँदैन।
त्यो होइन होइन मेन ब्याङ्क है।
ब्याङ्किङ सिस्टमै कति डाउन भयो यो बिचमा,
अनि अझै पनि राम्रोसँग खुलिरहेको हुँदो रहेछ।
चलेको छैन नि अझै नि।
इन्टरनेट ब्याङ्किङहरू मैले ट्राई गरिरहेको हुन्थेँ बेला बेला।
तपाईँको विकास ब्याङ्कहरूमा त अझै सर्भरहरू डाउन नै देखाइरहेको थियो,
हाम्रो फेरि हर्क सरको के हो खास कुरो?
कहाँबाट कहाँ छ।
हर्क सर त लास्टै रिसाउनु भएछ त, किन हो?
हर्क दाईले खै, हर्क दाईको पनि होइन, हर्क दाईलाई एउटा सम्मान गर्ने कुरा भनेको चाहिँ अब देशलाई अलिकति खाँचो परिरहेको बेलामा स्ट्यान्ड भएर उभिन नआउँदा कोही हुन्छ नि नेतृत्व नआउँदा चाहिँ म आउँछु भनेर आउनु, त्यो कुरामा सम्मानै गर्नुपर्छ।
अभियसली।
अब त्यति भन्दै गर्दा पछि अब वार्तामा जानुपर्ने कुरामा वार्तामा नमिलेर आफ्नै छुट्टै आन्दोलन उचाल्नु पनि राम्रो होइन भन्ने चाहिँ मलाई लाग्छ।
ए कहाँको उहाँको त मिनेट मिनेटमा स्ट्याटस आउँदो रहेछ।
होइन, अब खासमा त अहिलेको अवस्थामा त देशलाई त कानुन बुझेको, संविधान बुझेको मान्छे नै आवश्यक हो नि त।
अब यत्रो गरेर यो सबै सिस्टमलाई उल्टो बनाइसकेपछि त अब यहाँ त जो पाए त्यसलाई ल्याएर त राख्ने कुरै हुन। अब फेरि हर्क साम्पाङलाई मैले जो पाए त्यही सानोतिनो झारे भन्न खोजेको होइन कि, एटलिस्ट अब योभन्दा त एकदमै राम्रो लिडरसिप चाहियो नि त हामीलाई होइन।
एकदम बुझेकै मान्छे चाहिने नि हो नि त।
अब त्यही घिसीपिटी हुने भयो भने त अनि के मतलब भयो नि, यो सब गरेको न्याय त पाउनु पऱ्यो नि त यो सब आन्दोलन।
होइन, जो पाए त्यही त्यसरी अथवा हुन्छ नि जुन चाहिँ अलिक कमजोर नै भएर आएछ भने त त्यहाँनिर त दलहरूले त छोड्दैन नि, पल्टाइदिन्छ नि।
अभियसली नि। अनि
अहिलेको जे भए पनि अहिलेको सुशीला कार्कीलाई चाहिँ धेरै ज्ञान छ होइन, संविधान विधान सम्बन्धी धेरै ज्ञानहरू भएको कारणले गर्दा पनि प्रधान न्यायाधीश नै हो नि त।
पहिलाको सुप्रिम कोर्टको उस जजै हुनुहुँदो रहेछ।
त्यही भएर पनि उहाँले चाहिँ एउटा ट्र्याकमा लान सक्नुहुन्छ भन्ने बाटो हेरे हो कि। ट्र्याक त मिलाउनु अहिलेको कन्डिसन भनेको बनाउन काम गर्न आउने कन्डिसन भन्दा पनि ट्र्याक मिलाउन आउने कन्डिसन हो क्या। अहिलेको ट्र्याक बिग्रेको छ नि त,
ए ट्र्याक मिलाउने टक्क हाइवेसम्म लड जोडिदिने।
जोडिदिने पछि आउँछन्। अनि अब काम गर्ने मान्छे भने पछि प्रत्यक्ष कार्यकारीको निर्वाचन भएपछि चाहिँ अब आउनु, त्यो बेलामा हो काम गर्ने मान्छे चाहिँ आउनुपर्ने, जस्तै बालेन, अर्क होइन, अनि कुलमान दाई, सबैजना आउने भनेको चाहिँ त्यही बेलामा हो कि खासमा चाहिँ।
हाइवे। अब को हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला। अब नेक्स्ट इलेक्सन भयो भने तपाईँ प्रधानमन्त्रीमा चाहिँ अब को होस् कसरी होस्, कसले लिड गरोस् भन्ने चाहनुहुन्छ तपाईँको देश?
अब अहिले देखे अनुसारको सबै अब हेर्दै जाँदाखेरि अब बालेनकै नेतृत्व खोजिरहेको छ मान्छेले होइन, किन भन्दा स्ट्रेट छ र दूरदर्शी पनि लाग्छ अलिकति। अहिलेको कन्डिसनहरूलाई हेर्दा पनि बालेन अझै दूरदर्शी नै रहेछ है भन्ने पनि लाग्छ। त्यही भएर बालेन शाह पनि not bad. Harka साम्पाङको चाहिँ अझै प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने चाहिँ होइन, उहाँले चाहिँ कुनै मन्त्रालय चलाएर चाहिँ बस्न सक्नुहुन्छ होला बरु होइन, सिधै प्रधानमन्त्री नै चाहिँ अलि देख्दिनँ। र कुलमान घिसिङ दाईले पनि प्रधानमन्त्रीको नेतृत्व चाहिँ गर्न सक्नुहुन्छ त्यस्तो लाग्छ। किन भन्दा उहाँले एउटा प्राविधिकरण नै चलाएर आइसक्नु भएको छ होइन, धेरै कुरा बुझ्नु भएको छ, धेरै कुरा जान्नु भएको छ। अब उहाँ पहिला पार्टीमा हुनुहुन्थ्यो होला, केमा हुनुहुन्थ्यो we don't care कि होइन, हामीले त राम्रो काम गर्नेलाई मात्रै हेर्नु,
अफकोर्स।
त्यही भएर
अब भनेको जस फ्युचर एकदम पछाडिसम्मको डिसिजन, अब आजको डिसिजनले हाम्रो अब पुस्तालाई पनि के भन्छ अरे एफेक्ट गर्छ नि त, त्यही भएर अब
धेरै गर्छ नि। अब स्वतन्त्र नेतृत्व त हेर्नु त खासै नदेखिएको त अनि यसपालि कसलाई बनाउने त प्रधानमन्त्री भन्दा छैन त मान्छे त अनि
मेन हो जेलमा छ।
को
स्वतन्त्र भनेको पार्टीको कुरा नहुने, म त रवि भनेको।
होइन होइन, स्वतन्त्र व्यक्ति के जस्तै पार्टीगत नभइकन चाहिँ कमै रहेछ नि त अप्सन त यार।
ए यताबाट अरू त अनि को छ त अप्सन? त्यही त हो नि।
जेनजी पनि ठिस भइरहेको थियो होला क्या, होइन हामीले आन्दोलन त गरे यार होइन, के अरे वन कुखुरा मार्न गएको बाघै मऱ्यो अब के गर्नु भने जस्तो भइदियो नि त नि।
त्यहाँ त्यो बेला खुब भाइरल भइरहेको थियो नि त्यो बेला।
त्यो आएको थियो नि त, वन कुखुरा मार्न गएको बाघ मऱ्यो यसलाई अब बोक्नु कि फाल्नु भने जस्तो,
तिनीहरूलाई ठिस भयो भने त खास तिनीहरूले चाहिँ सोचेको त थिएन होला कि हामी तख्तै पलट गरिदिन्छौँ भन्ने थिएन होला मेबी।
अनि त्यस्तो त थिएन होला।
ठिक छ गऱ्यो भयो।
त्यही भएर त तपाईँको मान्छे चुज गर्नै सकेन त नेतृत्व, हाम्रो नेतृत्व यो हो भनेर जान टाइम लाग्यो नि त, नत्र पहिले प्री प्लानिङ भए भए त फ्याट्टै आउँथ्यो नि त।
त्यो त अभियसली लिडर उसको उनीहरूको पहिले भएको भए तर ठिक हो। अब हतार गरेन उनीहरूले, तर एउटा राम्रो डिसिजन चाहिँ लिए क्या सर।
होइन ठिक छ, अहिलेको लागि नराम्रो भन्न मिल्दैन। अब त्यही हो, हामीले चाहेको कुरा चाहिँ पुरा हुँदै गइरहेछ। एउटा अब जेनजीले चाहेको भने सुशीला कार्कीलाई प्रधानमन्त्री भन्थ्यो, त्यो पनि पुरा भएको छ। सांसद विघटन भनेको थियो, त्यो पनि पुरा भएको छ। अबको कन्डिसन भने अब सुशीला कार्की म्यामले चाहिँ कसरी हेर्नुहुन्छ होइन, हेर्नुहुन्छ होइन, हेर्नै पर्छ, गर्नै पर्छ, पुऱ्याउनै पर्छ होइन, प्रत्यक्ष कार्यकारी बनाउनै पर्छ
कसरी हाइवेसम्म त लड छोड्नु पऱ्यो, त्यसपछि अब को आउँछ ड्राइभर, अब त्यहाँ त चलाउने त्यो अर्को ड्राइभर आउँछ।
हो नि। प्रत्यक्ष कार्यकारी भएन भने यो आन्दोलनको अस्तित्व रहन्छ जस्तो लाग्दैन मलाई।
जस यो अहिले यत्रो आन्दोलन भयो, यत्रो क्षति भयो, धनजनको क्षति भयो, अब त्यत्रो हाम्रो भाइ बहिनीहरू शहीद भयो होइन। अब त्यसको चाहिँ त्यसले त्यो कुराले चाहिँ न्याय पाउनु पऱ्यो।
न्याय पाउनु भनेकै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो,
पर सर पऱ्यो त्यो त
नत्र भने अब फेरि दलकै नेताहरू अब फेरि त्यही घुस खानलाई त अब तर्सिनु त तर्स्यो होला है।
अब त सातो गयो।
अब त सातो गयो होइन, जनता उठ्यो भने त मार्दा रहेछ नि भन्ने त भयो नि,
तिनीहरूले एकदम लाइटली लिइरहेको थियो क्या जनतालाई।
हो नि, धेरै नै
ए यिनीहरू केही हुन्न हामी भनेका छौँ नि, यता त छुटेर यता मिलेको छ, यता त यता मिलेको छ,
हो त। तपाईँ पछिल्लो 10 वर्षमा हेर्दा 3 जना मात्रै प्रधानमन्त्री भइरहेको छन्
छैन अरू कसैलाई आउनै नदिने, सबैको पत्ता साफ।
होइन। केपी ओलीले एकैचोटि सोरेर लगेको सबैलाई।
त्यो दिन त यति खुसी लाग्थ्यो सर, त्यो जब त्यो सेरेको घरतिर गएर त्यो आगो सागो लगाइदिएछ नि, त्यतिन्जेलसम्म चाहिँ सब ओके भइरहेको थियो मलाई, ए ठिक छ गुड भनेर दिल खुस भइरहेको थियो। अब पछि पछि अब यो उसोहरू जल्न लाग्यो, धेरै हुँदै गएछ कि बिस्तारै, अनि I I I भन्दा हुँदै हुँदा हुँदै अब सबै कुरा ध्वस्तै भइसक्यो यो पछि चाहिँ।
हो नि, ठिक छ, यस्तै हो। तपाईँ हाम्रो चिन्ता अब विदेशमा बसेर चिन्ता गर्छ यो मुलाहरू भन्ने हुन्छ होला होइन, त्यस्तो नि होइन।
चिन्ता हो अभियसली, अब माया भन्ने देशको छुट्टै छ।
अब के गर्नु त माहौल
अब हामीले त यहाँबाट अब त्यही हो जे गर्न सक्ने, अब मैले अब सरले गर्न सक्ने सरको ठाउँबाट गरिराख्नु भएको छ, मैले गर्न सक्ने मैले गर्ने। अब मैले गर्न सक्ने भनेको सोसल मिडियाको थ्रुबाट मैले अब देखेको पोस्टहरू, राम्रो पोस्टहरूलाई मैले सपोर्ट गरेको छु, रिपोस्ट गरेर हुन्छ कि के गरेर हुन्छ नि। अब मैले अरू अरू भिडियोहरू
होइन। प्रत्यक्ष अप्रत्यक्ष विदेशमा बस्नेले सपोर्ट नै गरेको हुन्छ, विदेशमा बस्नेलाई पनि नेपालको माया त हुन्छ नि।
अफकोर्स नि।
पछि फर्केर त्यही देश राम्रो होस् भनेर नै आन्दोलन गरेको छ भन्ने त हामीलाई पनि छ नि, फर्केर त्यहीँ जानुपर्छ।
नि अब भोलि फ्युचरमा अब विदेश जान नपरोस् भन्ने त हो।
अनि केही गर्ने माहौल भयो भने त हामी त यसरी बसिँदैन जस्तो लाग्छ है। नेपालै गएर केही गर्न मन चाहिँ भएको हो।
अब यो सुरुवात हुँदैछ सर, ढुक्क हुनुहोस्। अब हाम्रो पछि आउने जेनेरेसनहरूले चाहिँ केही राम्रो देख्छन् कि भन्ने आशा गरौँ होइन सर।
एकदम।
अनि हाम्रो अब नेक्स्ट इलेक्सन भयो भने बालेन आउने कुरो अब उहाँ चाहिँ के छ, तपाईँले कसरी बुझ्नुभयो? ऊ आउने कुरो छ कि छैन कि के छ?
मेरो विचारमा त बालेन अहिले सिधै नआएको हुन्छ नि, अहिलेलाई नआउनु कारण चाहिँ पछि नै अब लङ टर्मकै लागि काम गर्छु भन्ने भिजन बोकेरै आउनु खोजेको हो कि जस्तो पनि लाग्छ।
मैले चाहिँ सर मैले अस्ति बालेनको एउटा स्ट्याटस देखेको थिएँ क्या, रुक्नु है म तपाईँलाई देखाउँछु है। मान्छेहरूले ए बालेन आएन आएन भन्छन्, मान्छेहरूलाई थाहा छैन नि त खास त्यस्तो, अब डिपमा त छ नि त, अरू उसको नि कारण छ, मजबुरी छ नि त होइन।
छैन। होइन, कुरा धेरै छ नि त्यसमा।
त्यही त। कता गयो यार एउटा स्ट्याटस थियो क्या।
उनले त आइडिया पनि दिइरह हो नि त, सांसद विघटन गर्ने माग चाहिँ राख्नुपर्छ भनेर।
ल हेर्न, यो वाला स्ट्याटस थियो कि मलाई यसको लास्ट लाइन चाहिँ, मलाई चाहिँ बालेन पछि अहिलेको यो छोटो टाइमको लागि नै म फ्युचरमा आउँछु भन्ने कुरा चाहिँ अहिले नै हतारमा नेतृत्व आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जोस, तपाईँहरूको सोच, तपाईँहरूको इमान्दारिता र देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन, होइन।
हो
यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नु होला। मलाई चाहिँ यो चाहिँ एउटा म्यासेज हो नि त होइन।
हो त, मेसेज हो,
अब म पछि आउँछु होइन, अहिले हतार नगर्नुहोस् भन्नेवाला त्यो दामी हो। अब मान्छेहरू बालेनलाई गाली गरिराखेको छन् क्या, आएन खोजेको बेलामा।
गाली नै गर्नुपर्ने त्यस्तो चाहिँ छैन होइन। उसले पनि सिक्दै गर्दै गरिरहेकै त छ। यसो हेर्दाखेरि उसको पनि बेला भइसक्यो भनेर ऊ आफूलाई नै फिल भएको छैन होइन, कसरी आउँछ त। र अर्को कुरो उसले 6 महिना 7 महिनाको लागि आउने मान्छे होइन कि। खासमा भन्ने हो भने कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाहहरू भनेको चाहिँ 2-4 महिनाको लागि प्रधानमन्त्री भएर नाम लेख्न मात्रै आउने होइन कि, काम गर्नको लागि आउने हो होइन।
होइन।
मलाई चाहिँ यो 3-4 जना जो अहिले हुनुहुन्छ नि स्ट्यान्ड बाई चाहिँ जानुभएको छ नि, देशमा केही राम्रो गर्नुपर्छ भनेर सागर ढकालहरू, उहाँहरू चाहिँ मिलेर एउटा हुन्छ नि, मिलेर कसरी हुन्छ त्यो तरिकाले मिलेर चाहिँ उहाँहरू सँगै बसेर एउटा एउटा मन्त्रालय चाहिँ सम्हालेर काम गर्नुहोस् भन्ने लाग्छ क्या। त्यो भयो भने चाहिँ ड्रास्टिक चेन्ज आउँछ कि भन्ने कुरा।
यो पुराना पुराना बुढाहरूलाई त कहीँ ठाउँ दिनुहुन्न है गाइस।
अब त पाउँदैन होला,
त्यो बुढाहरूलाई त राम्रो राम्रो बाबु तिमीहरू अब तिमीहरूको सक्यो भन्ने पोका पन्तुरा त्यहाँ के के छ संसद भवनतिर पोका सोका बोकाएर पठाइदियो हुन्छ सबैलाई, त्यो जेब्रा झोलामा हालेर
कैदी बनाउने।
ओ ल बाबु तिमीहरूको सकियो ल निकल्लो इधर से निकल्लो भनेर सबैलाई पठाइदियो हुन्छ।
जेब्रा झोला त फेमस भयो यार यसपालि।
अँ है, पुरै कैदीले जेब्रा झोला बोकेर
त्यो ट्रोलहरू आइरहेको थियो कि जेब्रा झोला बोकेर हिँड्न नि नहुने भयो, फेरि कैदी सम्झेर लगिदियो भने भन्दै थियो क्या।
अनि फेरि उस गरेर अर्को लगेज बोकेर हिँड्यो भने फेरि भातभटेनीले चोरेर ल्यायो भन्छन् नि।
भातबटी गाह्रो छ
लास्टै क्या। तर अब जेलबाट त्यसरी भाग्ने मान्छेहरूलाई चाहिँ के भन्ने क्या अब?
होइन। त्यो त एकदम अब मान्छेले त्यो घुसपेट भएर छुटाएको जस्तो पनि देखिन्छ नि त कति कन्डिसनहरू हेर्दा। अब डरको कुरो चाहिँ कहाँनिर भएको थियो भन्दा तपाईँको अब बलात्कार गरेर जेल पसेको मान्छेलाई फेरि बलात्कार गर्न ठुलो कुरा हुन्न क्या,
होइन, मान्छे मारेकोलाई नि हुन्न अभियसली।
हुँदैन नि त। मान्छे मारेकोलाई पनि फेरि मारेर एकजना फेरि रिस उठेको मान्छे मारेर फेरि भित्र जानु ठुलो कुरा हुँदैन नि त, सजाय एउटै हो।
त्यही त।
त्यो बेलामा चाहिँ मलाई डर लाग्थ्यो कि होइन, कैदीहरू निस्किएको छ भित्रभित्र। अब कैदीमा पनि कतिजना सुध्रेर राम्रो तरिकाले बस्नु भएको, फिर्ता आफै जानुभयो नि त, बुझ्नु भएको छ नि त होइन, मैले गर्नुहुन्न, मैले अब के पाउँदाखेरि म जानै पर्छ अब त्यहाँनिर, पछि जसरी पनि समाएर लान्छ भन्ने सोच्नु भएको कि होइन। जस राम्रो मान्छेहरू पनि हुनुहुँदो रहेछ नि त, बुझ्ने मान्छेहरू, मेरो सजाय मैले नै काट्नुपर्छ भन्ने टाइपको, जुन चाहिँ अब भागेको मान्छेहरूको चाहिँ डर चाहिँ मलाई त्यो भएको थियो कि होइन, फेरि भित्र गएर बाहिर गएर दुनियाँ गरिदिने, रडाको मचाउने, अर्को फेरि छुट्टै भयो भने त अनि तनाव हुन्छ नि त।
बुझ्ने। हो नि, तिनीहरूलाई अब समात्नु त समात्छ होला पछि नै होइन।
समाउनु त समाइहाल्छ।
यस अब जो जो अब रिटर्न गयो उनीहरूलाई त
अब कति भाग्यो होला नि, कति इन्डिया छिर्यो होला नि, कता गयो होला, फेरि पुलिसलाई नै तनाव हो कि खोज्नलाई।
तनाव त तनाव।
त्यो एउटालाई त खोला खोला दौडाएर हानिराखेको थियो, पुलिसै हो नि त्यो होइन?
हो त नि है, हेलमेट लगाएको थियो।
अँ अँ।
अनि पुलिसहरूलाई त यसरी हात ठडाएर पुरै बाटोमा हिँडाइरहेको छ, माथिको टी सर्ट खोल्न लगाएर।
त्यो महाकसम त्यति बेला देख्दा त यति खुसी लाग्थ्यो क्या सर। त्यो एउटाले त आम्मा त्यो गेट मुनिबाट यस्तो दिएछ नि त्यो गन पब्जीमा जस्तो देखा क्या महाकसम, कस्तो सकेको यार। आधै सय पाएँ भने म त सक्दिनँ सर, म त नभए म बरु जागिर खान्न बाबु।
होइन यस्तो के अब त्यो झुकेर लाग्यो कि जानी जानी ताकेर हान्यो होइन, धेरैजनाको टाउकोमा लागेर मृत्यु भएको छ नि त,
कहाँ सर टाउकामा आउँछ यार, त्यो त ताकेर दिएको हो क्या त्यसले।
ताकेरै त्यही त। अनि त्यो कुराहरू चाहिँ लास्टै नराम्रो लाग्ने कि अब जे भए पनि सबै पुलिस पनि जनताकै छोराछोरी हो होइन, आन्दोलन गर्ने पनि जनताकै छोराछोरी हो।
अँ त्यो त भाइहरू हुने बुढाहरू होइन,
बिचरा त्यो एकजना त्यो झोला बोकेको बाबुको मलाई याद आउँछ क्या।
स्कुल ड्रेसमा भएको मान्छेलाई क्या। त्यो युनाइटेड नेसनले केही गर्दैन त्यसको लागि?
त्यो त छानबिन हुन्छ नि, त्यो त छानबिन हुन्छ नि, ह्युमन राइट्सको कुराहरू छ होइन, त्यो कुराहरू त छानबिन भइहाल्छ नि।
त्यो त अभियसली छानबिन गरेर त्यसलाई त ठोक्नु परेन। स्कुलको युनिफर्ममा भनेको त त्यो त डेन्जर क्राइम हो क्या।
त्यो कसले हान्यो, अब त्यहाँनिर गल्ती नभएको पुलिसलाई पनि पिटाएको छ, त्यो पनि छानबिन हुन्छ होइन।
उम्,
अब चोरेको छ त्यो पनि छानबिन हुन्छ, को कोले चाहिँ जलाएको सिधै जलाएको देखिरह नि त, भिडियोहरू छ भने पठाउनु भनेको छ नि त प्रहरीले त, त्यो त सबै छानबिन भएर समाउँछ।
उम्, उम्। सबैको दिन चाहिँ आउँछ है त्यो दिन, जो जो उल्का भइरहेको थियो होइन तिनीहरूको चाहिँ दिन आउँछ। सर यार, अरू के भन्न चाहनुहुन्छ अब तपाईँ?
ठिक छ। त्यो त अब खासै केही छैन, यस्तै छ जिन्दगी होइन, विदेशको जिन्दगी पनि त्यही हो।
उम्,
चाँडै नेपाल फर्किन पाऊँ भन्ने नै हो, अब चाँडै देशमा गएर केही गरौँ भन्ने चाहिँ लाग्छ त्यही।
अब त्यस्तो भयो भने त दामी। त्यो नेपालमा एउटा टक्क रोजगारी बरु ठिकै हो, आफूलाई खाना लाउनु पुगेर अब आफ्नो परिवारसँग बसेर घरको भात खाएर होइन जीवनयापन गर्न सक्यो।
नेपालमा तपाईँको सामान्य जीवन चलाउनलाई गाह्रो छैन क्या, सबैको दुई चार कट्ठा खेत होइन, एक दुई कट्ठा खेत अथवा कसैको गरेर पनि अथवा सानो सामान्य मजदुरी गरेर पनि भात खान त पुग्छ क्या, नपुग्ने होइन।
उम्,
अब त्यही अब विलासी जीवन नपुग्ला, बाइक चढेर हिँड्न नपुग्ला, गाडी चढेर हिँड्न नपुग्ला, तर सामान्य भात खानलाई त पुग्छ कि।
अँ, उम्, पुग्छ। तपाईँ कहिलेकाहीँ के यस्तो केही सोच्नुहुन्छ कि सोच्नुहुन्न? अब कोरिया देख्नुहुन्छ, अब हाम्रो नेपाल नै अब त्यस्तो छ होइन, अब तपाईँको दिमागमा चाहिँ के आउँछ यस्तो बेलामा चाहिँ? यहाँको मान्छेहरू त एटलिस्ट यहाँ आफ्नै देशमा रोजगार पाइरहेछन्, गरिरहेछन् होइन, त्योहरू देख्दा कहिलेकाहीँ चाहिँ केही न केही त सोच्नुहुन्छ।
सोचिन्छ नि सर, किन नसोच्ने। अब यस्तो हो, हाम्रो देशमा अब विकसित नहुनुको कारणहरू अब भ्रष्टाचार नै थियो होइन।
उम्,
त्यो मात्रै नभइकन हामी जनता पनि अलिकति नियम कानुन मान्दैनौँ कि।
कहाँ मान्छौँ त नि, मान्ने भए अस्ति कहाँ।
नियममा बस्नु पर्यो नि त। कोरिया यत्तिकै बनेको त होइन नि त, जनताले साथ दिएर चाहिँ बन्यो हो नि त यो देश भनेर।
उम्,
नियम कानुनमा बस्यो, के देशलाई आवश्यक परेको छ त्यो कुरा गर्यो, ल लिडरसिप राम्रो भइदियो कि।
उम्।
नेपालमा कमजोरी नै त्यही हो, लिडरसिप नहुने, ब्युरोक्रेसी चल्ने। अब देख्नु भएको छैन अनि केही गर्न गयो कि सरकारी कार्यालयमा पैसै मागिदिन्छ सिधै होइन।
यो चाहिँ मेन रुट कजै त्यही थियो क्या, मेन सबै भ्रष्ट क्या अब सबै भन्दा नि त।
म आफै अस्ति नेपाल जाँदा परेको चिज हो कि, मैले तपाईँलाई सुनाएँ सुनाएन।
उम्,
मेरो लाइसेन्स हराएको थियो, म कोरिया आउनुभन्दा अगाडि लाइसेन्स हराएको थियो। एयरपोर्टमा गएपछि मलाई थाहा भयो मेरो लाइसेन्स छैन भनेर।
उम्,
त्यो बेलामा त अब अनलाइनबाट हरायो भनेर सूचना पठाउने केही पनि थिएन, 18-19 को कुरा।
उम्।
हरायो। अनि त्यसपछि म 23मा नेपाल जाँदाखेरि चाहिँ मेरो लाइसेन्समा त कुन चाहिँले मोज हानेर मापसेको चिट काट्दा रहेछ क्या।
ए
लाइसेन्स खोज्न गएको होइन, बगीखानामा गएर मापसेको क्लास बसेर।
अँ उम्। सर यार त्यो त अति भयो।
अनि मैले त भनेको, अनि मैले बोक्या भए पो मेरो नामको लाइसेन्सले चाहिँ मापसेको चिट काट्नु त, म त कोरियामा छु, अनुहार पनि म्याच गर्नुहुन्न है क्या तपाईँहरूले भनेर भन्छु होइन।
अँ अँ
त्यस्तै अब त्यतिकै गयो। अनि फेरि त्यहाँनिर बहीखानामा अब लाइसेन्स अब के अरे बसेपछि चाहिँ देला नि त, मापसेको क्लास लिएपछि त देला नि त भनेर कुरेर बस्यो है।
उम्,
2-3 घन्टा लाग्यो क्या त्यो लाइन बसेर 1 घन्टाको क्लास लिनलाई पनि।
उम्,
जान्छु, रसिद लिएर जान्छु, त्यो त लाइसेन्स छैन यहाँ भन्छ, एकान्त कुना जा भन्छ, एकान्त कुना गयो, एकान्त कुनाले पनि छैन, बगीखानामा छ भन्छ।
उम्,
म त त्यो दिनभरि पठाउमा हिँडे हिँडे भयो क्या।
उम्,
2 दिन त्यत्तिकै मेरो झुल्लियो। अनि त्यसपछि बैखाना गयो छैन भन्छ, उता गयो छैन भन्छ। म त एकदम फ्रस्ट्रेट नै भयो क्या त्यहाँनिर, यता पनि कराएको छु उता पनि कराएको छु, कसैले सुन्नेवाला छैन। अनि एकजना चिनेको दाइ हुनुहुन्थ्यो इन्सपेक्टर होइन, अब पावर नलाम नगरौँ हुन्छ नि, भन्छु नगरौँ भने पनि भएन कि। अनि त्यहाँ मलाई दलालले पनि पैसा दिनु म मिलाइदिन्छु भन्ने कुरा आएर थियो, तर मैले दिइनँ, किन दिन्छु। अनि त्यसपछि एकजना दाइलाई भने, त्यो दाइले चाहिँ अब दाइको पनि चिनजान रहेछ कि त्यहाँनिर यातायातको हाकिम नै उहाँको साथी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई पुऱ्याइदिनु भयो, मेरो समस्या देखेर चाहिँ पुऱ्याइदिनु भएको है, फेरि नराम्रो सोचेर पैसा लिएर पुऱ्याएको त्यो भन्ने होइन कि होइन, मेरो समस्या त मैले भोगिरहेँ नि त यार, कति अब एकान्त कुनामा पनि छैन, बैखानामा पनि छैन भने जाने त कहाँ त म, बाटो त खोज्नु पऱ्यो नि, फेरि कोरिया आउने बेला भइसक्यो होइन। 2 महिनाको छुट्टीमा 15 दिन त लाइसेन्सले खाइदियो क्या मेरो।
बस।
अनि त्यो दाइलाई भनेपछि अनि हाकिमले त्यही त्यो जुन चाहिँ स्टाफले चाहिँ मलाई छैन भनेको थियो, उहाँको यो यो फलान फलान नाम गरेको चाहिँ लाइसेन्स छ भने हेरेर ल्याउनु भने, अनि हेरेर ल्याइदियो पनि क्या, माथि नै ल्याइदियो। अनि त्यसपछि मैले त भनिदिएँ तपाईँले नै होइन अघि भर्खर मलाई लाइसेन्स छैन भने भनेको, अब हाकिमले ठिक पाऱ्यो कि के गर्यो होइन, अब गाली खाइरहने बानी होला होइन।
गाली लाज शरम त सबै पचायो नि।
मलाई अनि त्यो बेलामा अनि यस्तो नराम्रो लाग्यो, देश त यसरी पनि बिग्रिरहेछ त यार भन्ने भयो कि। जेन्युन तरिकाले लाइन बसेर कुनै काम गर्दैछु भने त्यो कामको प्राप्ति त हुनु पऱ्यो नि त, त्यो कामलाई पनि लाइन बसेर पनि अझै घुस तिर्नुपर्छ, घुस दिनुपर्छ भने त राम्रो होइन नि।
हो त।
त्यही भएर नेता मात्रै होइन, कर्मचारी पनि सुध्रिन आवश्यक छ,
कर्मचारी प्लस अब हामी पनि, अब हामीले नि त फेरि दिइन्छ नि त।
हामी पनि सुध्रिन आवश्यक छ।
हामी नि अब छिटो हुन्छ भने 500 रुपियाँ दिउँ बाल्लै गर्नु भनिरहेको छ नि त।
दिने नै भयो कि अब कन्डिसनै छैन भन्ने कन्डिसन पार्दैछ। अब ल मानौँ मैले पो कसैलाई चाहिँ चिनेको थिएँ र ल मैले भने मेरो काम बन्यो, तर नचिनेको मान्छे कोही भयो भने त उसले त दलाललाई पैसा दिएर भने पनि त झिकाउनु पर्ने भयो नि त, कन्डिसन क्रिएट गर्दैन त त्यहाँनिर। म 2 घन्टा लाइन बसेर चाहिँ मेरो लाइसेन्स ल्याऊ भनेर जाँदा छैन तिम्रो लाइसेन्स भन्नु होइन, त्यो भनेर त कसले क्रिएट गरायो त? अनि त्यो भनेर पनि त सानो कुरा होइन नि त, बाध्यताले घुस दिन पनि बनाइदिएपछि त त्यो राम्रो होइन कि। त्यही भएर नेता बिगार्ने पनि कर्मचारी हो क्या जस्तो लाग्छ होइन। त्यो कर्मचारी पनि सुध्रिनुपर्छ, जनता पनि सुध्रिनुपर्छ, सबै सुध्रिनुपर्छ, सबैले नियम पालन चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
अब चाहिँ सुध्रिन्छन् कि केही हुन्छ कि भन्ने आशा छ हाम्रो।
हो नि, सुध्रिनु पर्यो सबैजना।
सबैजना सुध्रिनु पऱ्यो, हामी पनि सुध्रिनु पऱ्यो। त्यो भाटभटेनी सटेनी जस्तो त्यो हरकत चाहिँ नगरौँ होइन। यही यो बेला ठोक भनेर यही यो बेला चोर यार मान्छेहरूले त्यत्रो क्यामेराले खिचिराखेको छन्, त्यही पनि चोरेर अगाडिबाट दौडिरहेछन् क्या त्यहाँ। अब कस्तो क्या अब त्यो सोसियल मिडियामा जान्छ भने एटलिस्ट त्यो सरम त गरेर त्यो मनमा त्यो उस त रहन्छ, के भन्छ त्यसलाई, मनमा धर्म त रहन्छ, एटलिस्ट त्यो समाजले देख्छ भन्ने त्यो इज्जतको त डर गर्नुपर्छ।
होइन धर्म इज्जतको पनि ख्याल नभएपछि अनि के लाग्छ त होइन।
त्यो एउटा केटीले त कसले हो
अहिले त यसो हेर्दाखेरि मान्छेलाई त्यसरी चोर्ने लुट्नुपर्ने नै छ जस्तो लाग्दैन, किन भन्दा हरेक घरको एउटा एउटा फ्यामिली चाहिँ विदेशमै छ जस्तो लाग्छ क्या। अलिअलि खानु पुग्ने पैसा त पठाइरह होला नि त यार दुःख गरेर।
त्यो नभएर होइन क्या सर, त्यो सोचाइ क्या, त्यो सोचाइ तुच्छ भयो नि त। अब त्यो एउटा केटीले त होइन किन चोरेको भन्दा चोर्नु मन लाग्यो चोरे रे, ल सिधै क्या अब क्यामेरामा अन रेकर्ड के,
डनै रहेछ है।
चोर्नु मन लाग्यो चोरे रे,
अनि त्यो पऱ्यो होला है, अब त्यसलाई समाउँछ होला।
अफकोर्स समात्नु पऱ्यो नि त्यो त अति होइन त। त्यस्तो बनेका छन्, ए के बोकेर दौडेका छन्, दारू पुरा यसरी खाएका छन् यहाँ त माथि एउटा
ए एउटा न्युज सुन्नुभएको थियो, दारू भनेर के अरे भाटभटेनीबाट रक्सी भनेर चोऱ्यो अरे, हार्पिक परेछ अरे होइन, सितन सितन बनाएर खाएर बस्दा त होइन, हार्पिक खाएपछि त अनि बेहोस भएर डेट भयो, बेहोस भएर हस्पिटलमा गएर कि अनि के खाएको भनेर देखाउँदै बट्टा देखाउँदा हार्पिक रे कि।
के चाहिँ डेढ ए हार्दिक बास
त्यो पनि आएको थियो, अब कतिको साँचो हो त्यो चाहिँ थाहा छैन।
साँचै होला सर, साँचै हो त्यो। त्यसरी उठाउन सक्ने मान्छेले त्यसले त्यो छुट्याउन सक्दैन क्या, हार्पिक हो कि दारू हो त्यो सकेन। लिक्विड देख्यो दारू जस्तो देख्यो ठोक भाइ भन्छ त्यस्तो क्या। अब अचम्म अचम्मको चोरीहरू गरिदिने क्या, त्यो उसहरू कपडाहरू होइन, त्यो पुरा त्यो आन्टीहरू हुन्छ नि, अझै आन्टीहरूले त पुरै किचनको आइटमहरू बोकेर दौडिरहेको क्या। अब त्यो
त्यो बच्चा बच्ची हुनेले बच्चा बच्चीको त्यो खेलाउने साइकल लगाएर त्यहाँ छुट्यायो कि को कसको के के छ भनेर
सबैको त्यहाँ आफ्नो आफ्नो आफूलाई जे चाहिएको छ, जे जे उस भइरहेछ त्यही बेला क्या। अब किचनको आइटमहरू लैरहेछन्, अब खेलाउनाहरू कोहीले फेरि टिभी सिभी उठाछन्, सेरेको घरबाट यो सेरेको घरको हाम्रो घर लानुपर्छ भन्दै थियो एउटाले।
टिभी लछन्। एउटाले त त्यो माछै बोकेर निस्किरहेको थियो नि, माछा र ब्लू लेभल।
ब्लू लेभल हो, 25,000को रक्सी खाने सेरेले भन्दै होइन। अति नै हो। तर त्यसो जत्ताबाट नि अब पर्सनल कसैको त्यो पर्सनल प्रपर्टी हो नि त, अब त्यसलाई चाहिँ किन क्षति गरिदिनु बिचरा अब।
होइन, ठिक छ, अब हामी सबैजना सुध्रिनुपर्छ होइन। अब एउटा नयाँ बाटो नयाँ मोडमा गएको छ देश पनि, अब सबैजना सुध्रेर अगाडि बढ्यो भने हामीले पनि नियम कानुन अब पालना गरेर बस्नुपर्छ होइन। त्यो भयो भने अलिकति केही न केही होला।
हामी नै सुध्रिनु जरुरी छ। तपाईँहरू पनि अब यो जति नै अब मलाई चाहिँ के भन्न मन लाग्छ भने सर होइन, यो पार्टीको झोला बोकेर हिँड्नेहरू तपाईँहरू यही हो क्या, अब देशलाई माया गर्ने होइन, त त्यो पार्टीको झोला कहिलेसम्म बोक्ने क्या अब?
यस्तो हो सर, यसमा पार्टीको झोला होइन कि, यसमा मान्छे राम्रो मान्छे चुन्नु पऱ्यो क्या।
अब कसको झोला बोक्ने खोइ पार्टी छ?
अब झोला झोला भन्दा पनि अब लै लैमा लागेर मासु भातमा बिक्नु भएन। अब चाहिँ अब भनेको चाहिँ जुनसुकै पार्टीको आओस् तर राम्रो मान्छे हो भने राम्रोलाई सपोर्ट गर्नु पऱ्यो क्या। पार्टी नै गलत त होइन नि त, मान्छे चाहिँ गलत भइदियो।
होइन।
अब अघि पनि कुरा भयो यो कुरामा, त्यही भएर राम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ। जुनसुकै पार्टीको जे भए पनि राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। राम्रो नराम्रो छुट्याउन त तपाईँहरूले अब धेरै राम्रोसँग जाने पनि होला।
त्यो त्यति गर्ने भने देश बन्छ क्या सर। अब यत्रो भइसकेपछि अब देशलाई सबैजनाले सबैजनाको एफोर्ट लगाउने भने देश बन्छ क्या।
बन्छ नि। अब यसरी जसरी फुटाउनलाई एफोर्ट लाग्यो होइन,
अनि
बनाउन पनि त अब एकजुट भएर लागौँ न।
त्यही त, किन बन्दैन? अब भोलिपल्ट त्यत्रो द्वन्द्व भएपछि सबैजना मिलेर सरसफाइ गर्ने सफाइ भयो नि त। अब त्यो जब त्यो जलेको बिल्डिङ बनाउन देशको लागि खासै ठुलो कुरा होइन क्या।
ठुलो कुरा होइन, एक डेढ महिनामा बनाएर सक्छ त्यो।
त्यहाँ भनेको मान्छेको त्यो एउटा नियत राम्रो हुनु पर्यो, सब एकजुट भयो भने केही असम्भव भन्ने कुरै छैन क्या। एउटा नेसनको लागि चाहिँ सानो देश छ होइन, जो पपुलेसन सानो छ, त्यो भएर अब तपाईँहरू पनि सबै आफ्नो आफ्नो ठाउँबाट सबैले होइन राम्रोको लागि चाहिँ आह्वान गरौँ होइन, राम्रो नराम्रो देखिन्छ भने नराम्रोलाई नराम्रो चाहिँ भन्नु पर्यो।
छैन हो नि, आह्वान गर्नु, सक्दो सहयोग गर्नु, अब नराम्रोको अगाडि त औँला उठाउनै पर्छ
सकेसम्म अब अन्याय अत्याचार भएको देखेर आफू चुप बस्नु नि गलत हो नि त होइन, त्यही भएर
एकदम। अनि अर्को कुरो यो फेक न्युज हाल्ने मिडियाहरूलाई पनि कारवाही गर्नुपर्छ यसपालि चाहिँ।
त्यहाँनिर फेक न्युजहरू नि धेरै स्प्रेड भइरहेको
फेक न्युजले धेरै गलत बनाइदियो नि त, धेरै फरक पारिदियो, धेरै कुराहरूमा इन्टेन्सन गलत बनाइदिन्छ नि त मान्छेले त होइन।
अफकोर्स।
अब कति कुरामा के नभएको कुरामा यस्तो गर्यो अरे उस्तो गर्यो अरे, थाहै नभएको कुरा त किन बोलिरहेको क्या होइन, भएको कुरा पो बोल्ने हो त।
त्यही त।
फेक न्युजवालालाई पनि च्यापचुप करेप च्याप बनाउनु पर्छ होइन। करेक्ट न्युज हाल्नेलाई त सलाम नै छ होइन, अपडेट दिनुभयो, हामी विदेश बसेर पनि हेर्न पायौँ होइन, देशको अपडेट छिनछिनको अपडेट पनि दिनुभएको छ। कति न्युज मिडियाहरू त नसुती नसुती पनि काम गर्नुभएको छ, रिस्क पनि मोल्नु भएको छ, त्यसको लागि त सलाम नै छ होइन।
अफकोर्स नि, अब त्यही त।
जुन
त्यो टाइममा त्यत्तिको अब करेक्ट करेक्ट न्युज दिनु भनेको त्यो टाइममा उनीहरू पनि खतरामा थियो क्या सर।
धेरै खतरा हुन्छ नि सर, त्यहाँनिर झुकेर नै गोली फर्केर घुमेर यता आएर लाग्न पनि त सक्यो त्यहाँ,
अनि अफकोर्स त्यो त छँदैछ होइन, प्लस अब त्यो गलत इन्टेन्सन भएको मान्छेहरूको शिकार पनि त पर्न सक्छ नि त, तँलाई ठोक्नुपर्छ भने त्यो भएर
पर्न सक्छ नि, हो नि, पर्छ नि। अब हेर्नु न, कान्तिपुर नै जलाइदियो। अब कान्तिपुरको त रिपोर्ट त्यही जलेकै ठाउँबाट रिपोर्टिङ आइरहेको थियो त, हिजो समाचार पढिरहेको थियो नि त।
बिचरा आयो। त्यस्तो त्यस्तो चाहिँ अब एकदमै अब जे भयो भयो होइन, अब त्यो सबै कुरा सकियो, अब नयाँ सुरुवात हुँदैछ, अब त्यही हो, बेस्ट विसेस होइन, अब हामी विस बेस्ट सबैको लागि र सर तपाईँलाई पनि बेस्ट विसेस, मलाई पनि बेस्ट विसेस, सबैजनालाई बेस्ट विसेस।
बेस्ट विशेष हामी सबैलाई बेस्ट विशेष सबैलाई पनि
आफ्नो आफ्नो ठाउँबाट एफोर्ट गरौँ होइन सर। अब तपाईँ जाँदा जाँदै अब हामी अब सकाइदिउँ त होला होइन, सकाइदिउँ, अब फेरि हामी कुरा त भइ नै हाल्छ।
हो नि, सकाइदिउँ।
तपाईँको म्यासेज हाम्रो जनता सामु राखिदिनुहोस्, केही छ भन्नुपर्ने भने।
फेरि म्यासेज त्यही नै हो, सबैजना आफ्नो नियम कानुनमा बसौँ, सबैजनाले राम्रो मान्छेलाई चुनौँ अबदेखि हुन्छ नि। अब भोट हाल्ने क्रममा मासु भातमा नबिकाउँ। देशले यस्तो अवस्था कोल्टो फेर्दो रहेछ होइन, यस्तो हुँदाखेरि धेरै धनजनको क्षति भएको छ, यो अवस्था फेरि पछि नआओस्, अबको नेतृत्व राम्रो आओस्, त्यही नै हो। सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नु, राम्रो मान्छे चुन्नु होला, त्यही नै हो, यति नै हो। र ज्यान गुमाउनु भएको सबैजनालाई चाहिँ हार्दिक श्रद्धाञ्जली।
हार्दिक श्रद्धाञ्जली,
जो चाहिँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्य लाभको कामना पनि गर्दछु।
कामना। Thank you.